आम्मामा, दिन त कस्तो कालो भयो हेर्न, अघिसम्म कस्तो दामी दिन थियो होइन। अचानक। हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो यो नयाँ भिडियोमा है। धेरै पछि भनौँ, धेरै पछि आएको भ्लगमा फेरि म, किन भन्दाखेरि चाहिँ पानी पर्दै थियो कि, अनि अहिले चाहिँ म पर बिरामी हेरेर आएको, बिरामी त्यहाँ त देखाउनु भएन। अनि म अहिले हस्पिटल जाँदैछु, गाउँको बाटो होइन। अनि अब हस्पिटलमा मिटिङ छ, त्यहाँदेखि देखाउँछु गतिविधि कस्तो हुन्छ, किनभने घाम लाग्नु थालेको छ होइन, हिजोदेखि लागेको, तर मैले भ्लग आज मात्रै सुरु गरेको। अनि पानी परेर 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 कहीँ जानु पाउँदैन, त्यही भएर भ्लगै बनाएको थिइनँ। अब हुन त म अहिले पनि कहीँ जान्न त्यस्तो खासै त होइन, तर पनि पानी परेन भने त एटलिस्ट बाहिर निस्किनु पाउँछ, के हुन्छ कसो देखाइन्छ नि त है त। म देखाउँछु तपाईँहरूलाई आज चाहिँ कस्तो हुन्छ के हुन्छ मेरो जीवनी हेर्नुहोस् होइन। अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् है प्लिज यार, मेरो च्यानल नयाँ खोलेको यो, त्यो च्यानल उडेर सब्सक्राइब नै त छैन। ल म लाग्दैछु हेर्नु न, बाटो यस्तो छ, आमामामामा बाटो। त्यो चाहिँ झोडा भन्ने जग्गाबाट चाहिँ म चाहिँ गएको क्या, बिरामी हेरेर जाँदैछु। धान रोप्छ क्या, धान दामी छ नि बुधबारे त। ऊ पर बजार भइगयो, यता गाउँ हो, राम्रो ठाउँ छ। बाटो चाहिँ अलिकति यस्तो छ गाउँ, अब गाउँमा जाने बाटो यस्तै भइहाल्छ होइन, तर पनि बनिँदैछ। तर दामी चाहिँ दामी छ धान। म धान तपाईँहरूलाई म कसकोमा हुन्छ कि मैले चिनेकोमा धान रोपेको चाहिँ है भिडियो टक्कै मैले पनि जिन्दगीमा रोपेको छुइनँ क्या। म पनि गएर यस्तो हेर्नु यहाँ दामी यहाँ रोपिसकेको नि त यो धानहरू त नि। म पनि टक्कै भिडियो बनाएर तपाईँलाई हाल्छु, देखाउँछु त ल। वेल म रुम आइसकेको एकछिन होइन, रुम आएको छु। अनि म चाहिँ एकछिन राँगाको सुप खोकी लागिरहेको छ नि मलाई, अनि सुप बनाऊँ भनेर प्याज चाहिँ सुप चाहिँ टक्कै बनाइराखौँ भनेर चाहिँ टक्कै गरिरहेको छु। लाइट एउटा मात्रै बलेको छ त, के यस्तो हो नि त होइन। अनि मैले यहाँ टक्कै ल्याइरहेको छु यहाँ मासु हो, अनि सुप बनाउने। आयो मिटिङ सकेपछि चाहिँ टक्कै म बिरामी हेर्नु गएँ क्या क्लिनिक। कति बज्यो अब, दिन राम्रो भयो नि त, बिरामी आउनु थाल्यो नि, 4 बज्नु लाग्यो यहाँको, 3:47 भयो क्या। अनि त्यो दिन पनि अलिकति शीतल भयो, घाम अलिक गएछ। ए यो त पुस्नै बिर्सेछु क्यामेरा त फेरि, यस्तो हुन्छ नि, म त नपुसी गरिदिन्छु होइन। अब एकछिन हस्पिटल जान्छु, हस्पिटलमा के हुँदैछ कसो हुँदैछ हेरौँ। म देखाउनै पाउँदिनँ क्या, त्यही भएर मलाई यसो अलिक कस्तो कस्तो लाग्छ, सबै त देखाउनै त पाउँदिनँ म, मजाले देखाउनु पाए पो। यो हस्पिटल त कति हेर्नुहुन्छ है यो वार्डहरू हो होइन। हो यो त चिनेको चिनेको कस्तो मान्छे छ। कहाँको के भयो बुवालाई?
काम सफा गरेको कि।
ए काम सफा गरेर के पोसेर के गरे?
होइन, सफा गरेको कि।
खसी काट्दैन?
काट्ने अब श्रावणभरि काट्दैन फेरि।
म पनि साउनमा ऊ छोडौँ भनेको कि मासु छोडौँ भनेको कि, भोलि 1 गते त मनिकाको बर्थडे परेछ, तर भोलि 1 गते खान्छु म, त्यो उसको लागि छोड्ने होइन के, शरीरको लागि चाहिँ छोड्ने त भोलि त खान्छु होला। त्यसो
4 महिना मासु मात्रै खानु त, भेज सेज केही नै नखाइकन तपाईँको वेट घटाउने मगाउनु।
मासु मात्रै खान्छु, भेज कहाँ खान्छु त म अहिलेसम्म?
भेजको नाममा केही नै न भातमा के
ए उयो जस्तो भनेको, बाहिर जस्तो भनेको,
कार्निभोर डाइट क्या।
बाहिर त भातहरूभन्दा मासु नै खाँदछ नि त नि ड्याम ड्याम।
डाइट अहिले जस्तो इन्टरमिडिएट फास्टिङ हुन्छ, एउटा पुरै भेज मात्रै खाने फास्टिङ हुन्छ नि होइन, त्यस्तै।
त्यो इन्टरमिडिएट फास्टिङ भनेर गरेको कि त्यसको बाजेको नसक्दो रहेछ त्यो पनि। त्यो टक्कै बिहान खायो, बिहान खाएपछि एकचोटि बेलुका खायो, न 12 बजी खायो, त्यस्तो हुँदो रहेछ नि त त्यो पनि।
एउटा मासु मात्रै खाने डाइट हुन्छ, त्यो मासुभन्दा बाहिर केही नै खानु पाइँदैन, मासु र अन्डा मात्रै खानुपर्छ होइन।
सक्छु होला हौ।
वेट पेट चाहिँ घट्छ, पेट चाहिँ
त्यो चाहिँ सक्छु होला हौ म। ल
कपाल पाल्नु भयो।
कपालले भने दबाई गरिसक्यो, दबाई गर्दैछु, कालो आउँदैछ त्यहाँदेखि पार्ने हो। खसी चाहिँ काट्यो भने भन न हौ तिमी। हाम्रो भाइ हो क्या, उनीहरूको घरमा चाहिँ खसी काट्छ भनेर अस्तिदेखिको आश लागिरहेको छ, तर काटेको छैन अहिले चाहिँ। हो लाखे देखायो यता आशा बहिनी आयो हो, त्यति काम छैन रहेछ। म अब पर उयो गएको के भन्छ त्यसलाई, त्यो छापा खानालाई के भन्छ, प्रिन्टिङ प्रेस, त्यो मेरो पनि एक दुईवटा सामान बनाउँदैन छ क्लिनिकको होइन, हस्पिटलको पनि के के सामान चाहिँ एक दुईवटा दिने प्रिन्टिङ प्रेस गएर। यता ए बुधबारे चाहिँ यो हाम्रो हस्पिटल चाहिँ यही हो, यो चाहिँ हाम्रो हस्पिटल हो। यहाँबाट गएर उता जानुपर्छ, हस्पिटल त्यता जान्छ, प्रिन्टिङ प्रेस चाहिँ ऊ पर छ हो।
म जाँदैछु प्रिन्टिङ प्रेस। जिम छ कि जिमकै माथिपट्टि छ क्या प्रेस। हुनु चाहिँ यो कठिन टाढो छैन, तर हिँड्ने बानी हराउँदैपछि मान्छेलाई गाह्रो पर्दछ हौ। सायद भाइ पनि त्यहीँ छ, भाइ पनि त्यहाँ आएको, बाइक देख्दैछु मैले त्यहाँ। ओ तिमीहरूको क्लास सुरु भएको? कुन डोजोको तिमीहरू?
बुधबारे डोजो।
सुतुराई हो? अँ यो पहिला सिकेको नि त मैले नि। हो पहिला सिकेको, तर मैले यो होइन कराटे चाहिँ होइन, मैले नेसनलहरू खेलेको बक्सिङ है, इन्डियाबाट म नेसनल प्लेयर थिएँ। त्यसमा पनि हाम्रो बेल्टको ग्रेडिङ चाहिँ हुन्थ्यो अब, किनकि एसोसिएसन चलाउनु पर्छ नि त, त्यही भएर म ब्ल्याक बेल्ट चाहिँ भएको थिएँ त्यसमा। अहिले त मेरो केटाहरूले गोर्खा बक्सिङ सेन्टरहरू खोलेर दामी चलाउँदैछ बागडोग्रामा पनि। भाइ पनि यहीँ छ हो, गाडी बाइक यहीँ छ नि भाइको। मलाई चाहिँ नभनाएको छ, बाइक त दाममा केटाहरू सबै रहेछ। किन यहाँ बाइक यति किन छ भने यहाँ मुनि जिम छ क्या, यो जिमले गर्दाखेरि। तर म चाहिँ जिम आएको होइन, म चाहिँ आएको यो वान टच प्रिन्ट सल्युसन यहाँ आएको, यहाँ चाहिँ आउनु चाहिँ आएको। तर गर्मी पो छ जस्तो लाग्दैछ त मलाई त। को को छौ?
ओहो सर, बिग फ्यान यार, बिग फ्यान।
लुते
वडाको थाहा छैन।
सरप मेरो हाल्दै खिच्देऊ न, निकालिदेऊ न पर्ची, पर्ची निकालिदेऊ ल भनेको, निकालिदेऊ न,
कति त?
निकालिदेऊ न। 10-12 लाख चल्ने हो अब, तिमीहरू नचल्ने होइन।
खै
के पैसा?
पैसा बिना त हामी काम गर्दैनौँ त।
बाबा टक्क यो फोन किनेछ यहाँ भयो। यो बहिनीले त दुई हातले नि बहिनी, आम्मै र तिमी जत्रै छ फोन त अनि। तेरिका जिन्दगी चल्दैछ केटा। कुन स्कुलको? उहाँ एकछिनमा गएको कि? त्यहाँ गर्मीले त म त मरेँ नि। हेलो सर, आराम छ नि? यहाँ पनि राम्रो भएछ जग्गा त है। तिमीले रेभेन्यू लिने, तिमीले तिम्रो रेभेन्यू लिने अनुहारको आम्बो, त्यस्तो त केटाहरू भरे है। रेभेन्यू लिइहाल्ने होइन त केटाहरू। दार्जिलिङबाट अस्ति आएको नि, अस्ति आएर त त्यो बाइकमा गएको थिएँ कि भित्रै गएको, भित्रै आएको नि बिमार भएर नि अहिलेसम्म खोकी जाति भएको छैन नि हौ। शोभा खाजा घर भनेर यत्रो न फोन यत्रै छ, यत्रै थियो फोन पनि बहिनी यत्रै छ। बहिनी चस्माले थिच्लाई, चस्माले थिच्लाई बहिनी। आम्मा, पानी पर्दा पानी पऱ्यो भन्छ, घाम लाग्थ्यो नि भित्र, कस्तो गर्मी थियो आमा प्रेसमा। यहाँ मुनि जिम छ फेरि हल्ला त्यस्तै, जिम आऊ भन्छु कि म फेरि अस्ति नै एकपल्ट आएर चाहिँ आएको थिइनँ, लाज पनि लाग्छ त्यहाँदेखि त। तर जिम त म जान्छु होला हौ, एकछिन म गएर ठिक्कै एसी रुममा स्याट्टै पसेर एकछिन बसिदिने हो। आम्मामा अहिलेसम्म मैले घाम लाग्यो भन्ने थिएँ होइन, पानी त खतरनाक पऱ्यो नि। यस्तो हुन्छ मौसम चाहिँ यहाँको, आम्माम चेन्ज भएको थाहै हुँदैन। त्यो मौसम त एकैछिनमा चेन्ज हुन्छ क्या, केटीहरू जस्तो मौसम त्यस्तो यहाँको चाहिँ। आम्मामा दिन त कस्तो कालो भयो हेर्न, अघिसम्म कस्तो दामी दिन थियो होइन, अचानक कालो भएर पानी चाहिँ अलिक रह्यो नि, त्यो भएर निस्केँ म। बुढी झिलिक झिलिक गर्दैछ त हौ। क्या दामी क्याप्चर भयो यस्तो आज चाहिँ। आज भने चाहिँ ठिक क्याप्चर भएको छ है होइन त, राम्रो बबल क्याप्चर भएको छ। एउटा केस आएको छ अरे हस्पिटलमा, त्यो भएर कुदै गएको म। हेरौँ अब के केस छ। के भयो किन झुन्डेको त? नाले बसियो लडिछ नि, कहाँ लडिछ देखा त मलाई।
उल्टा डराउँछ आकाश कराउँदा।
म सबैजना घर जान लागि थुप्रिरहेछ, तर डरले घर जानु सकेको छैन यिनीहरू कोही पनि। के भयो चाहिँ? पानी चाहिँ यता काँकडभित्रपट्टि हेब्बी पानी पर्दैछ। के हेर्नुहुन्छ तपाईँहरू? अब छैन, म घर पसिरहेको हो।
के के फलेको छ हेर्नुहोस् यहाँ। यहाँ उयो फल्दैछ नि ड्रागन फ्रुट देखि। ड्रागन फ्रुट फल्दैछ यता। छैन अब त्यस्तो देखाउने केही पनि छैन, के देखाउनु र होइन, बोलेको मात्र भयो। आज दिन थालेँ मैले होइन। सो तपाईँलाई कस्तो के लाग्छ कमेन्ट गर्नुहोस्। मेरो भिडियोजहरू फेसबुकमा पनि मन पराइदिनु भएको छ, धेरै ट्रेन्डिङमा गएको रहेछ। Thank you so much. च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। ल भेटौँ अर्को भिडियोमा।